यार। तुर्किन जाने हो बल ल अब। तल्लै झऱ्यो भाइ। यिनीहरूलाई यस्तो रोडमा खेल्दा नि रमाइलो भइरहेछ। यो भाइले त दुईचोटि ए ल ल क्याच गर त्यति छ। यहीँ अड्ड्यो। फेरि उता गयो नि त। यो ग्राउन्डमा यहाँबाट फुटबल हेर्न चाहिँ मजा आउँछ क्या।
त्यो डिल होइन।
यो डिलबाट यहीँ बसेर पनि के।
भगवान् बोलेर म चाहिँ बोल्छु।
यो भाइहरू पनि वार्मअप गर्न थाले अब चाहिँ।
यस धार्मिक, ऐतिहासिक र प्राचीन सभ्यता पवित्र भूमि बुढा भीमसेनको प्राङ्गणबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, पत्रकार, सम्पूर्ण खेलप्रेमी महानुभावहरूप्रति आत्मिक तथा न्यानो नमस्कार तथा स्वागत अर्पण गर्न चाहन्छु।
अर्को मोडर्न हो, मोडर्न स्कुल।
हजुरले त्यहाँबाट सजिलो।
सम्पूर्ण नेपाली मनप्रति हार्दिक सम्मान खेल मैदानमा उत्रिसक्नु भएको छ र आजको खेलाडीहरूलाई हौसला प्रदान गरिदिनुका लागि र कार्यक्रमलाई सुरुवात गर्नको लागि बल हस्तान्तरण गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बल जहिले जान्थ्यो त।
गरेको छु। अब खेल सुरु गराइदिनु हुनका लागि म रेफ्री टिमका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब यसै यतै बस्नुपर्छ है, यहाँ छेकिन्छ। अब यतै यहाँ बाइकमाथि बस्छ, यहाँ अगाडि त कहाँ, यो हामी अगाडि बस्दैन भयो, त्यतिमा भयो भने आम्मामा, यत्रो स्कुटरको। तर त यो पनि तगडै छ है, यो अल्पाइन। यिनीहरू त खुट्टाले भन्दा पनि टाउकाले मात्रै खेल्छन् है त। होइन, यी दुइटै कडा छ।
हान्दे गोल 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 केटाले हान्दे गोल अल्पाइनले हान्यो।
अब
अब जोत्छ नि त केटा। ठोक्दे त त्यहीँबाट।
तर यस्तो फर्काउन त फर्काउँछ नि, हामीलाई जसले हान्ने राम्रो हो क्या, एकछिन कराउने हानी त्यति हो।
त्यहीँबाट ठोक्दे। हामीलाई त एकछिन कराउनु भन्दा नि अल्पाइनले जित्नुपर्छ भन्ने जस्तो केही छैन। हाने एक गोल त 2 मिनट नहुँदै हाने।
खेल सुरु भएको केही मिनटमै
दौडी दौडी 2 मिनट
अल्पायन पब्लिक स्कुलका खेलाडी रोजेश शिवभक्तिले एक गोल हानिसक्नु भएको छ। यो सँगै Alpine Public School A Modern Nepal goal हान्ने प्रयासमा छ।
फेरि पनि छिराइदे।
उताबाट गोल हान्छ फेरि एउटा।
उतै दे, त्यतै हो त्यतै। ओ केटा किन अल्मलेको केटा हो? हो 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 भेट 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 खेल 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 खेल। हो हो फेरि ठोक।
सुरुमै हान्नुपर्छ नि, अनि पो रमाइलो हुन्छ एकछिन। फाइनल म्याच हेर्छ अनि त्यो पनि अन्तिम अन्तिममा गोल भने के रमाइलो
यो गेम चाहिँ कति कति मिनट हो?
खेल्दै गर्छ नि त्यो।
सक्दैन नि, 30 मिनट होला होला, एक घन्टा होला।
एक एक गोल भयो ल।
फेरि पनि मोडर्न नेपालले का खेलाडी सूर्य पाखरिन जर्सी नम्बर 10 ले एक गोल बनाएर खेललाई बराबरी बनाएका छन्। मोडर्न नेपाल 1, अल्पाइन पब्लिक स्कुल 1।
माथि बढ्नु भने यार, माथि बस्नु।
ल।
म फेरि तपाईँले भन्छ एउटा म्याच होइन, पैसा हतारले जम्मा गरेको 800 जोड्न बिर्सिनु भन्छ अर्को भरिदिनु भनेको तपाईँको सही चाहिन्छ भन्छ। चिरेर।
फोन गर्नु है।
म त भिडियो खिचेर बसिरहेको।
ल।
अहिले अल्पाइन पब्लिक स्कुल ब्लू र मोडर्न नेपाल बीच रोचक प्रतिस्पर्धात्मक खेल भइरहेको छ। पक्कै पनि यहाँहरूले मनोरञ्जन लिइरहनु भएको छ। हामीले यस कार्यक्रममा हाम्रा अतिथिहरूलाई निमन्त्रणा गरेका थियौँ। यहाँभन्दा अगाडि पनि मैले नाम उद्घोष गरिसकेको थिएँ। भीमेश्वर नगरपालिकाका प्रशासकीय अधिकृत माधव प्रसाद सुवेदी पनि आउनुभएको छ। उहाँलाई पनि खेल अवलोकनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोलखा जिल्ला फुटबल सङ्घका कोषाध्यक्ष पनि हाम्रो सामु आउनुभएको छ, कोषाध्यक्ष पवन विक्रम खड्का। त्यसै गरी सदस्य राजेश थापा, सदस्य राजु तमाङज्यूलाई पनि खेल अवलोकनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी दोलखा जिल्ला भलिबलका रेफ्री दामोदर जोशीलाई पनि खेल अवलोकनका लागि सादर अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य सरोज बस्नेतलाई पनि सम्झिन चाहे। यसै गरी अनेरा सोभि जिल्ला कमिटी अध्यक्ष रामचन्द्र केसीलाई पनि मैले देखिरहेको छु। उहाँलाई पनि खेल अवलोकनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाफ टाइम भयो ल।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, वडा अध्यक्ष कप तेस्रो जिल्लाव्यापी मावि स्तरीय छात्रा फुटबल प्रतियोगिता 2082 को अन्तिम खेल भइरहेको छ। अहिले अल्पाइन पब्लिक स्कुल र मोडर्न नेपाल बीच खेल भइरहेको छ। अहिले हाफ टाइम चलिरहेको छ र अहिलेसम्म दुवै स्कुलको एक एक गोलमा रोकिएको छ। र हामी बीच तेक्वान्डोका राष्ट्रिय खेलाडी, साफ गेममा समेत प्रतिनिधित्व गरिसक्नुभएका भीमेश्वर नगरपालिका 5 का बद्रीनाथ बस्नेत पनि पाल्नु भएको छ। उहाँलाई पनि खेल अवलोकनका लागि म सादर अनुरोध गर्न चाहन्छु।
कहाँबाट आएको यस्तो स्वासा गर्न?
घरबाट।
दौडेर आएको?
फाइनल भने फेरि फाइनल हो नि।
ए बा, फाइनल भनेर दौडेर आएको तिमी?
अँ।
कसको परिरहेको छ थाहा छ तिमीलाई?
हे म त मकैबारीबाट अहिले भर्खर त आएको।
यो अल्पाइन र मोडर्नको।
अल्पाइनको कति गोल?
अल्पाइनको नि एक, मोडर्नको नि एक। अल्पाइन चाहिँ यो ब्लू हो।
खतरा। ल म मसला धेरै नै हो त्यो।
यो किपर भाइ राम्रो छ यार। भने होइन, यो भाइ राम्रो छ यार।
पेनाल्टी भयो कि क्या हो? टाइम चाहिँ सकिए जस्तो छ, अब पेनाल्टी होला सिधै।
एक बराबरी भएर हामी पेनाल्टी सुटआउटबाट गेमको डिसिजन गर्न गइरहेको छौँ। दर्शकहरूलाई ध्यान दिएर यो पेनाल्टी सुटआउटसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
युट्युब च्यानलको नाम चाहिँ के?
युट्युब च्यानलमा नेपाल अनकभर्ड, अनकभर डेली।
भाइ चाहिँ प्र्याक्टिस गर्छ।
पुरै त्यो के भन्छ, त्यो अर्को डोजरले ढ्याङ ढ्याङ हान्छ त, त्यस्तै भयो होला है।
यही वर्ष येल्लो कार्ड खायो, अर्को वर्ष येल्लो खायो भने रेड हुन्छ। एउटै टुर्नामेन्टमा कि यही वर्षको टुर्नामेन्टमा चाहिँ अब पहिले येल्लो खायो, फेरि अर्को म्याचमा खायो भने त्यसको आउट हुन्छ होइन। अनि एउटा म्याचमा येल्लो खायो भने चाहिँ अनि अर्को म्याचमा खायो भने येल्लो खायो भने रेड हुन्छ नि त।
अब किपर किपरको सब टिम जसले छेक्दैन त्यसको सामत।
बधाई अल्पाइन पब्लिक स्कुल 0 र बधाई मोडर्न नेपाल स्कुललाई। अल्पाइन पब्लिक स्कुल 0 प्रथम भएको छ भने, विजेता भएको छ भने मोडर्न नेपाल स्कुल पुनः एकचोटि बधाई। हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र दर्शक खेलप्रेमी साथीहरू सबैजनालाई, खेलप्रेमी महानुभावहरूलाई धैर्यतापूर्वक एकछिन हाम्रो पुरस्कार वितरण हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। वडा अध्यक्ष कप तेस्रो जिल्लाव्यापी मावि स्तरीय छात्र फुटबल प्रतियोगिता 2082 को आज अन्तिम दिन। सम्मान पत्र ग्रहणका लागि सादर अनुरोध गर्दछु। यसै गरी व्यवस्थापनमा सहयोग गर्नुहुने बुढा भीमसेन सृजनशील युवा क्लब भिनमा 5 धर्मघर दोलखाका अध्यक्षज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। अल्पाइन पब्लिक स्कुलका योगेश भट्टीलाई सम्मान गरिदिनु हुनका लागि म अनेरा सोभिका अध्यक्ष रामचन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्यान अफ the match, कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। यसै गरी वडा अध्यक्ष कप तेस्रो जिल्लाव्यापी मावि स्तरीय छात्रा फुटबल प्रतियोगिता 2082 को सर्वाधिक गोलकर्ता मोडर्न नेपालका नवीन तामाङज्यूलाई सम्मान गरिदिनु हुनका लागि म फुटबल सङ्घका कोषाध्यक्ष पवन विक्रम खड्काजीलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई नगद पुरस्कार रहेको छ। आयोजकको तर्फबाट नगद 2000 र व्यक्तिगत रूपमा भीमेश्वर नगरपालिका वडा नम्बर 5 निवासी गुप्त बहादुर बस्नेतबाट पनि 3000 नगद पुरस्कार उहाँलाई प्रदान गर्नुभएको छ। उहाँ डिभिजन वन कार्यालयमा कार्यरत हुनुहुन्छ। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। यसै गरी यस खेलका उत्कृष्ट गोल रक्षक निकेश तमाङ, अल्पाइन पब्लिक स्कुलका निकेश तमाङलाई सम्मान गरिदिनु हुनका लागि म तेक्वान्दोका नेसनल प्लेयर बद्रीनाथ बस्नेतज्यूलाई सादर अनुरोध गर्दछु। यस अल्पाइन पब्लिक स्कुलका रोसल बस्नेतज्यूलाई सम्मान गरिदिनु हुनका लागि म डुङ्गेश्वर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, खेलप्रेमी खेलाडी वडा अध्यक्ष हिमाल श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। रोसल बस्नेतज्यूलाई सबैजनाले ताली बजाएर सम्मान प्रकट गरिदिनु होला। विद्यालयका मानबहादुर रोकायाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आशिष मगर, आशिष सुवेदी, दिवस ठकुरी, सनिल तमाङ, प्रज्वल श्रेष्ठ, सचेत तमाङ, राजेश श्रेष्ठ, जेनिस तमाङलाई प्रमाणपत्र सम्मान ग्रहणका लागि सादर अनुरोध गर्दछु र मेडल सहित सम्मान प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिलाई सादर अनुरोध गर्दछु। सम्पूर्ण सहभागीहरूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई पनि म खेल मैदानमा गएर खेलाडीहरूलाई सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडीहरू रोजेश शिवाकोटी, निकेश तमाङ, रोशन बस्नेत, सोनम शेर्पा, बिजेन जिरेल, रश्मिसन कार्की, सर्जन लामा, पुकार तमाङ, निशान केसी, सदिक भुजेल, कृष्णन थापा, आयुष कार्की, यनक राउत लगायत सम्पूर्ण खेलाडीलाई सम्मान प्रकट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी टिम व्यवस्थापक र कोचलाई पनि सम्मान ग्रहणका लागि, मेडल ग्रहणका लागि म सादर अनुरोध गर्दछु।
के छ?
आएर सम्मान पत्र दिनुहुन पनि अनुरोध गर्दछु। अनुरोध गर्दछु र नगद 75,000 पुरस्कार स्वरूप रहेको छ। सिल्ड चेक ग्रहणको लागि अल्पाइन पब्लिक स्कुलका प्रिन्सिपल उद्धव बहादुर थापाज्यू पनि हुनुहुन्छ। कृपया जोरदार तालीले सम्मान प्रकट गरिदिनुहोला। सबै खेलाडीहरूले हाम्रा सम्पूर्ण अतिथिहरूसँग सानो